सासलाई छोड्दै घाँटीलाई अगाडितिर कम्मरमा हात लगाएर घाँटीलाई अगाडितिर लाग्छौँ। श्वास तान्दै पछाडि।
हामीलाई थाहा छ कि आमाले कसैलाई, आमाको छोराछोरी भए पनि छोराछोरी रोयो भने आमा रुन्छ। त्यसकारण आमा के चाहन्छ भने हाम्रो बच्चाहरू खुसीसित बसोस्, शान्तिसित बसोस्, निरोगसित बसोस्। त्यस्तै बच्चाहरू पनि चाहन्छ कि हाम्रो आमा बुवा चाहिँ के होस्, खुसीसित बसोस्, निरोगसित बसोस्। त्यसकारण हामी नेपाल आमाका पुत्र, नेपालमा जन्मेको, नेपालले नै हामीलाई यत्रो ठुलो शरीर दिया छ, मान दिया छ, इज्जत दिया छ। त्यसकारण सबभन्दा पहिला नेपाल आमालाई हामीले ओमले नमन गरौँ। नेपाल आमाको। त्यसपछि त्यस्तै हामीले पनि बच्चा भएर आमा बुवाको सेवा गर्छु, त्यस्तै आमाले पनि चाहन्छ कि निरोग होस्। त्यसकारण यो योगले हामी शान्ति, समृद्धि र स्वास्थ्य पाउँछौँ। यसै कारणले अब हामीले योगको अभ्यासमा जान्छौँ। यहाँबाट बोल्दा या हेर्दा केही त्रुटि भएकोमा यहाँसित माफी माग्दै ओमको नमन गर्दै फेरि म यो माइक लौ दिँदै योगको प्रणाम गर्छु। ओम।
आउनुहोस् सबैजना उभ्यौँ। सर्वप्रथम गिरवा सञ्चालन गरौँ। एक राउन्ड। एकछिन रोकिन्छौँ, फेरि श्वासलाई छोड्दै बीचमा आउँछौँ। एकपल्ट फेरि जान्छौँ, फेरि माथि जान्छौँ। श्वास छोडेर तल आउँछौँ। एकपल्ट अरू माथि जान्छौँ, 10 देखि 20 सेकेन्डसम्म रोकिने प्रयास गर्छौँ। बिस्तारै तल आउँछौँ। वृक्षका विभिन्न रूपहरू हुन्छन्। यसपछि हामी एकछिन रोकिन्छौँ। 10 मोटापा घटाउनका लागि, मोटोपन घटाउनका लागि असाध्यै प्रभावकारी विधि हो।
मेरो पनि त्यस्तै भयो।
हर्नियाका बिरामी, रिङ्गटा लाग्ने मान्छे यसबाट बच्ने प्रयास गर्नुपर्छ। फर्किएर फेरि एकपल्ट अरू दाहिने, रोकिन्छौँ। बीचमा श्वासलाई।